हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। यहाँनिर जसरी यो समूहले, विशेष गरी निरु दिदी लगायत तपाईँहरू टिमले जसरी मलाई यो मौका र अवसर दिनुभयो, म धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। र आज अबेर नगरिकन हामीले सिक्न लागिराखेको विषय हो, पाँचौँ क्लासमा छौँ, विवाह र परिवारमा पतिको भूमिका अर्थात् श्रीमानको भूमिका के हो भन्ने बारेमा हामी सिक्न लागिराखेका छौँ। यो समयमा तपाईँहरू आफ्नै इच्छा अनुसार सायद तपाईँहरू कसैले पनि अनम्युट गर्न पाउनुहुन्न, मैले अफ गरेको छु। यदि तपाईँहरूमध्ये यदि कोही नयाँ जोइन हुनुभयो भने पनि तपाईँहरूले म्युट गरिदिनुहोस्। अबको 25देखि 30 मिनट समय हामी केही कुरा सिक्न जाँदैछौँ। मिकनोन म्याकलाउडिन भन्ने व्यक्तिले यसरी लेख्नु भएको छ, एउटा विवाह, ल तपाईँको कसको हो? फेरि मैले स्क्रिन सेयरलाई अफ गर्न पर्यो। को हुनुहुन्थ्यो भनेपछि आवाज कता कता सुनिराखेको छ। ओके, एकैछिन माफ गर्नुहोस् है, कसले हो त्यहाँ आवाज, म म्युट गरिसकेपछि मात्रै बाँकी। Okay, Galaxy J7 prime. Okay, अब मेरो विचारमा तपाईँहरूले एकैछिन यो के अरे मिडियाको समस्या भने यही हो। ओके, म अब गइहाल्नेछु। मैले अघि पनि भने तपाईँहरूको बिचमा आज हामीले सिक्न लागिराखेको एउटा विवाह सफल हुनको लागि हर व्यक्ति एउटै पति वा पत्नीसँग कयौँ पटक प्रेममा मोहित भइरहनुपर्छ। यदि तपाईँले अटकल गर्नुभयो भने यहाँनिर एकजनाको परिवारको फोटो मैले ल्याएको छु। आफ्नो जीवनभरि परमेश्वरले उहाँलाई अचम्म र अद्भुत रीतिले चलाउनु भयो। उहाँको प्रचारद्वारा 32 करोडभन्दा बढी मानिसहरूले प्रभुलाई विश्वास गरे र 1918मा जन्मिनु भएर 2018मा प्रभुको घरमा जानुभएको बिल्ली ग्रामलाई अमेरिकाको पास्टर भनियो। र पहिलेको पाठमा हामीले सिकेका थियौँ विवाह र परिवारमा परमेश्वरको उद्देश्य। पहिलो कुरा चाहिँ तपाईँ र हामीले सिकेको विषय विवाह प्रेमको लागि हो। प्रेमले नै परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। प्रेमकै कारणले एउटा युवकले अर्को युवतीसँग र एउटा युवतीले अर्को युवकसँग विवाह गर्छ र यो परिवार स्थापनाका लागि हो, सहयोगी बन्न र सङ्गति गर्नको लागि, यौनको लागि हो र आत्मिकी रहस्य प्रकट गर्नको लागि पाँचवटा महत्त्वपूर्ण कुरा हामीले सिकेका थियौँ। म बिस्तारै जानेछु, हतार गर्दै छैन। सम्भव भयो भने तपाईँको हातमा पेन छ, कपी छ भने तपाईँले टिप्न पनि सक्नुहुन्छ। होइन, मलाई यो स्क्रिनमा भएको स्लाइडहरू चाहिन्छ भन्नुहुन्छ भने पनि म तपाईँहरूलाई उपलब्ध गराउनेछु। र मैले विशेष गरी यो पुस्तकबाट तपाईँहरूको बिचमा सिकाइराखेको छु। मैले तपाईँहरूसँग सिकाइराखेको विषय सबै यही पुस्तकबाट हो। र यदि मलाई पनि यो पुस्तक चाहिन्छ भन्नुहुन्छ भने, तपाईँलाई पिडिएफमा चाहिन्छ भने हामीसँग उपलब्ध छ। पिडिएफमा तपाईँहरूको लागि चाहिन्छ भने पनि हामी तपाईँहरूको लागि के गर्न सक्छौँ, उपलब्ध गरिदिन सक्छौँ, जहाँ कि तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको लागि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर पिडिएफमा भए पनि तपाईँले निःशुल्क चाहिँ पाउनुहुने छैन, किनकि हामीले एउटा महत्त्वपूर्ण एउटा थिम बनाएका छौँ, pay the price know the value। यदि मूल्यलाई चुकायो भने हामीले महत्त्वलाई जान्दछौँ। प्रिय, किन थाहा छ? यो पुस्तकमा कैयौँ रातहरू, अनिदो रातहरू बितेका छन्, ननिदाइकन कठोर परिश्रम भएको छ, मेहनत गरेको छौँ। त्यो भएको कारणले गर्दा प्रायः जसो मेरो किताबहरू मैले सित्तैमा दिने गर्दैन। विवाह र परिवारमा अब वास्तविक साँच्चीकै पतिको भूमिका के हो? सृष्टिकर्ता परमेश्वरले सुरुको मानव आदमलाई सृष्टि गर्दा पूर्ण र महिमित रूपमा सृष्टि गर्नुभएको थियो। पूर्ण रूपमा र महिमित रूपमा। आदम पापमा नफस्नुभन्दा अगाडि सृष्टिकर्ता परमेश्वर आदमसँग बातचित गर्न आउनुहुन्थ्यो। उत्पत्ति 2:7 पद अनुसार परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास हालिदिनुभयो अनि मानिस जीवित प्राणी भयो।
मानिस जीवित प्राणी भइसकेपछि परमप्रभु परमेश्वरले आदमलाई लगेर अदनको बगैँचामा राख्नुभयो र त्यहाँ गोडमेल र हेरचाह गर्नको लागि। त्यति मात्र होइन, परमेश्वर आदमसँग बातचित गर्न, सङ्गति गर्न आउनुहुन्थ्यो प्रिय। अब म तपाईँहरूलाई बुबा र छोराहरूको एउटा कथा भन्न चाहन्छु। एउटा परिवारमा तीनजना, एउटा बुवा र तीनजना छोरा हुनुहुन्थ्यो र समस्या थियो त्यो परिवारमा, जहिले पनि तीनजना छोराहरू झगडा गरेको छ गरेको छ। अनि एक दिन चाहिँ बाउ चाहिँ छोराहरूको झगडा देखेर हैरान हत्तु भएपछि परमेश्वरले त्यो बुवालाई बुद्धि दिनुभयो अनि जेठो छोरालाई बोलाएर भन्नुभयो, ए बाबु यता आऊ, म बुढेसकाल भएँ, त्यही कारणले जङ्गलमा गएर एउटा मेरो लागि लट्ठी काटेर लिएर आऊ। त्यसै गरी माइलालाई पनि भन्नुभयो, कान्छालाई पनि भन्नुभयो। जब तिनैजना छोराले त्यो लट्ठी लिएर आए र बाउले भने, त्यो लट्ठीलाई, तिनैवटा लट्ठीलाई एउटा डोरीले बाँध। त्यो भनिसकेपछि अनि जेठोलाई बोलाएर भन्नुभयो, ए जेठा, तिमीले त यो भाइहरूभन्दा एक दुईवटा भोटो बढी फटाएका हौ, त्यही कारणले तिनवटा जो के अरे लट्ठीहरू छ जसलाई डोरीले बाँधिएको छ, तिमीले यिनीलाई भाँच्ने कोसिस गर। त्यसै गरी माइलालाई भन्नुभयो, कान्छालाई भन्नुभयो, तिनैजनाले भाँच्न सकेन। अब फेरि बुवाले भन्नुभयो छोरालाई, ए जेठा छोरा, अब यो तिनवटा लट्ठी जसरी तिमीहरूले सँगै बाँधेका छौ, अब डोरी फुकाएर अलग अलग गर। त्यो भनिसकेपछि छोराले जेठालाई बोलाएर भन्नुभयो, र यो जुन अलग अलग भएको लट्ठी जुन छ तिमीले भाँच। जेठालाई पनि भाँच्यो, माइलालाई पनि भाँच्यो अनि कान्छालाई पनि भाँच्यो। भाँचिसकेपछि बुवाले भन्नुभयो, हेर छोराहरू, तिमीहरू एक आपसमा यसरी लडिरह्यौ भने तिमीहरूको शत्रुले पनि यसरी नै तिमीहरूलाई टुक्रा टुक्रा भाँच्न सक्छ, तिमीहरूलाई आक्रमण गर्न सक्छ। त्यही कारणले गर्दा एकतामा शक्ति छ। त्यसैले तपाईँ र हामी जतिजना परमेश्वरका छोराछोरीहरू छौँ नि, देश नेपाल र संसारभरि एउटा मण्डलीको अर्को मण्डलीसँग समस्या देखिराखेका छौँ, एकजनाले अर्कोलाई सही नसकेको अवस्था। यदि तपाईँ र हामी आपसमा यसरी बाजिराख्यौँ भने खै त हाम्रो एकता? प्रियहरू, बाँच्ने, झगडा गर्ने, तेरो मेरो भन्ने कुरा परमेश्वरबाट आउँदैन। असल परमेश्वरले कहिले पनि खराब कुरा गर्नुहुन्न। त्यही कारणले गर्दा तपाईँ र हामी, परमेश्वर पिता हाम्रो बुवा हुनुहुन्छ अनि हामीलाई जुन जुन ठाउँमा जसरी राख्नुभएको छ, जुन समाजमा हामी बसिराखेका छौँ, एकता र मेलाप परमेश्वरले चाहनुहुन्छ। प्रियहरू, मैले अघि पनि भने, परमप्रभु परमेश्वरले आदमलाई भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनुभयो अनि मानिस जीवित प्राणी भयो। र एफेसी 5:23 भन्छ, ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ भने घर परिवारको शिर पति हो। त्यसैले पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। एफिसी 5:25 पनि छ, पावलले भन्छन्, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। निस्वार्थ, विदाउट एनी कन्डिसन। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। तपाईँहरू हामी देश नेपालमा छौँ, संसारको विभिन्न ठाउँहरूमा छौँ। तपाईँ र मेरो आज घर परिवारमा समस्या झगडा भइरहेको छ। झगडा के को लागि? तपाईँ हामी नाङ्गै आयौँ, नाङ्गै जान्छौँ। खान र लाउनुसम्म छ भने त्यसैमा सन्तुष्ट रहन पर्छ। तपाईँ र हाम्रो यात्रा पृथ्वीको लागि मात्र होइन, अनन्त अनन्तको लागि, जो चाहिँ येशूको बलिदानद्वारा हामीले पाएका छौँ। प्रिय, ठ्याक्कै भन्नुपर्दा परिवारमा पतिको भूमिका पहिलो कुरा पत्नीलाई प्रेम गर्ने। प्रेम बिना विवाह र परिवारको कल्पना गर्न सकिँदैन। त्यसैले प्रेम यस्तो कुरा हो जसले एकअर्काको बिचमा आत्मीयता बढाउँछ। विदाउट एनी कन्डिसन हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। कारण 18, 19, 20, 21 वर्षसम्म त्यो स्त्रीको बुवा आमाले पालन पोषण गरेर तपाईँ युवकलाई दिँदै हुनुहुन्छ भने त्यो स्त्रीलाई प्रेम गर्नु भनेको महत्त्वपूर्ण कुरा हो। प्रेम गर्नु भनेको मुखले ठिक्क र कामले दिक्क पार्ने काम गर्नु हुँदैन। व्यवहारिक रूपमा साँच्चीकै बाइबलले बताउँछ स्पष्ट, पहिले यूहन्ना 3:18 बोली र वचनले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। हरेक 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 पतिले विदाउट एनी कन्डिसन, कुनै पनि शर्त बिना नै आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। पति र पत्नी बिचको प्रेम अगापे प्रेम, जो प्रेमको स्रोत हुनुहुन्छ। A wise man hears one word and understand two.
एउटा बुद्धिमानी व्यक्तिले के गर्छ रे? एउटा शब्द बोल्छ, एउटा शब्द सुन्छ र दुईटा कुरा चाहिँ बुझ्छ रे। Wise man hears one word. एउटा बुद्धिमानी व्यक्तिले एउटा शब्द सुन्छ र दुईटा कुरा बुझ्छ। त्यही कारणले गर्दा तपाईँ र हामी धेरै बोल्ने भन्दा पनि सुन्ने व्यक्ति हुन अत्यन्त आवश्यक छ। हरेक पतिको कर्तव्य पत्नीलाई हर प्रकारले प्रेम गर्नु हो भने पत्नीको कर्तव्य प्रेममा रहेर आफ्नो पतिको अधीनतालाई सहर्ष स्वीकार गर्नु पनि हो। यदि यो कुरालाई आज तपाईँ र हामीले बुझ्यौँ भने आज हामीले सिकिराखेको विषय हो पतिको भूमिका। घर परिवारमा पतिको भूमिका एउटा शिर हो। घर परिवारमा पति भनेको चाहिँ श्रीमतीको लागि शिर हो नै छोराछोरीको लागि ऊ बुवा पनि हो प्रियहरू। त्यसैले दोस्रो कुरा, पति परिवारको अगुवा हो, उसले परिवारको आवश्यकता पुरा गर्नुपर्छ। अनि हरेक परिवारमा आएर पतिले राम्रो प्रकारले आफ्नो जिम्मेवारीलाई पुरा नगरेको कारणले गर्दा धेरै घर परिवारहरू बिग्रेका छन्। घर परिवारमा पति किनकि अगुवा हो, उसले सक्रिय रूपमा घर परिवारको नेतृत्व गर्नुपर्छ। एक असल पतिले परिवारको स्वर्गीय परमेश्वरको स्वर्गीय ज्ञान बुद्धिमा उहाँको भयमा र नम्रतामा रहेर घर परिवारलाई अगुवाई गर्नुपर्छ। यदि सम्भव भयो भने तपाईँहरूले कपी लिनुहोस्, पेन लिनुहोस् र बुँदा मात्रै भए पनि टिप्नुहोस्। अनि मेरो पहिलो किताबमा एउटा यस्तो स्लोगन राखेको छु, एउटा थिम, हामी सिक्दैछौँ, सिक्दै जानेछौँ, सिकिसकेपछि अरूलाई पनि सिकाउनेछौँ। म पनि कुनै दिन सिक्दै आएँ र अहिले तपाईँहरूको बिचमा सिकाउँदैछु, म पनि सिक्दैछु। र म धेरैचोटि भन्ने गर्छु, सबैभन्दा उत्तम सेवा परमेश्वरको सेवा हो, सबैभन्दा उत्तम काम परमेश्वरको काम हो। मैले मेरो जीवनमा धेरै लामो समय परमेश्वरको वचन अध्ययन गर्नमा लगाएँ। सुरुमा 2 वर्ष बाइबल ट्रेनिङ गरेँ, 1 वर्ष डिप्लोमा गरेँ, 4 वर्ष बिटिएस गरेँ र 3 वर्ष एमडी गरेर 10 वर्ष मैले परमेश्वरको वचन अध्ययन गर्नमा समय बिताएँ। अझै 4-5 वर्ष अध्ययन गर्ने मन छ। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। यदि जीवनका सबै प्रश्नहरूको उत्तर तपाईँलाई चाहिन्छ भने परमेश्वरको जीवित वचनलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। हामी लुकुर लुकुर अल्छी बन्नु हुँदैन। धेरै गफहरू हाँच्ने व्यक्ति पनि बनेर फाइदा छैन, किनकि तपाईँ र हामी अरू मानिसहरूका लागि आशिष बोकेका मानिसहरू हौँ। तपाईँ र म यस्तो व्यक्तिहरू हौँ जसले पृथ्वी र स्वर्गलाई हामी के गर्छौँ, कनेक्सन गर्ने काम गर्छौँ। तपाईँ र हामी यस्तो समयमा हामी बाँचिराखेका छौँ कि हामी कठिन समयमा छौँ। तपाईँ र हामीलाई परमेश्वरको वचनले तिमीहरू ख्रिस्टका राजदूतहरू हौ। पापी मानिस र परमेश्वरको बिचमा राजा ख्रिस्ट हुनुहुन्छ, उहाँको दूतको रूपमा हामी काम गरिराखेका छौँ। संसारको कुनै व्यक्तिभन्दा पनि तपाईँ र हामी कमजोर व्यक्तिहरू होइनौँ प्रियहरू। त्यही कारणले पतिले हर समय पवित्र आत्माको अगुवाईमा घर परिवारलाई सञ्चालन गर्नुपर्छ। किनकि यो परमेश्वरले आदम र हव्वा परमेश्वरको नजरबाट चुकेपछि, उनीहरूले अटेरी गरिसकेपछि परमेश्वरले भन्नुभयो, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। हेर्नुहोस् प्रियहरू, त्यही कारणले गर्दा हरेक पति तपाईँहरू जो जो हुनुहुन्छ यो आज यो क्लासमा हरेक पतिले पत्नीको मुख ताक्नुभन्दा पनि तपाईँ र म घर परिवारको अगुवा भएको कारणले गर्दा मेहनत गरेर घर परिवारलाई पालन पोषण काम गर्ने काम, भौतिक रूपमा के के कुराको खाँचो छ सबै कुरामा पत्नीसँग सरसल्लाह गरेर अनि त्यो खाँचोलाई पुरा गर्ने काम गर्नुपर्छ। The wise man has long ears and a short tongue. एउटा बुद्धिमानी मानिससँग चाहिँ लामो कान हुन्छ रे, छोटो जिब्रो हुन्छ। भन्नुको अर्थ धेरै कुरा सुन्छ र थोरै बोल्छ। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। छोराछोरीको खाँचो के छ सो कुराको जानकारी लिन उनीहरूको बिचमा साथीको जस्तै व्यवहार गरी एक आपसमा भएको सम्बन्धलाई बलियो बनाउनु। श्रीमतीलाई पत्नीको रूपमा, प्रेमीको रूपमा र छोराछोरीलाई एउटा साथीको रूपमा व्यवहार गर्दै जानुपर्छ प्रियहरू। अनि त्यो भएको कारणले गर्दा अब हामी महत्त्वपूर्ण कुरा हेर्दैछौँ। तेस्रो नम्बरमा पतिले सत्य कुरा बताउनुपर्छ र पति र छोराछोरीप्रति कठोर हुनु हुँदैन। कहिलेकाहीँ पुरुषहरूले ए यो साधारण कुरा हो नि के बताइराख्ने जस्तो लाग्न सक्छ, तर साना साना कुराहरू पनि आफ्नो पतिलाई सत्य प्रकारले बताउनुपर्छ। कहिलेकाहीँ कुनै पतिले अर्कै साथीसँग कुरा गरिराखेको छ र पत्नीसँग लुकाइराखेको छ भने त्यो तेस्रो व्यक्तिबाट पत्नीले त्यो कुरा सुनिन् भने घर परिवारमा झगडा हुन सक्छ प्रियहरू। र पत्नी र छोराछोरीको बिचमा पनि सत्य कुरा बताउनुपर्छ। पतिको हृदयमा सत्यता, मिलाप र क्षमाको भावना हुनुपर्छ, दयालु र कमल भावनाको हुनुपर्छ। अनि त्यो कुरा भयो भने, अनि जब त्यो कुरा हुन्छ, अनि तपाईँ र मेरो परिवार एउटा स्वच्छ परिवार हुनेछ प्रियहरू। म तपाईँहरूलाई यही कुरा भन्छु। राजा सोलोमनले भन्छन्, घरहरू र सम्पत्ति आमा बाबुबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परम प्रभुबाटै आएकी हो। त्यसैले प्रियहरू, परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ, परमेश्वरको वचनले हामीलाई उत्साह दिन्छ। एक असल र चरित्रवान पत्नी परमेश्वरले दिनुभएको उपहार हो। उपहारलाई असल र महत्त्वका साथ ग्रहण गर्नुपर्छ। सत्यता र पवित्रता परमेश्वरको गुण हो। र मैले निरन्तर भन्ने गर्छु, दुईटा कुरा परमेश्वरले गर्न सक्नुहुन्न, किनकि यो उहाँको चरित्र होइन। परमेश्वरले पाप गर्नुहुन्न, किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न, किनकि उहाँ सत्य हुनुहुन्छ। तर के छ थाहा छ प्रियहरू, सबैभन्दा बढी हामीले गर्ने, तपाईँ र हामीले स्वीकार गरौँ या नगरौँ, सबैभन्दा बढी मानिसको हृदयमा गढेर रहेको कुरा के हो थाहा छ? झुट। छिन छिनमा हामी झुट बोल्न सक्छौँ, छिन छिनमा तपाईँ र हामी अभिनय गर्न सक्छौँ, छिन छिनमा तपाईँ र हामी अपवित्रताको शब्द बोल्न सक्छौँ। एकैछिन अगाडि अन्य भाषा पवित्र आत्माले दिनुभएको अन्य भाषा बोल्दै थियो भने अब एक घन्टापछि फेरि अर्कै खालको दुष्टको अन्य भाषा, छाडा छाडा शब्दहरू पनि बोलिराखेको अवस्था आउन सक्छ। तर तपाईँ र हामी पृथ्वी र स्वर्गलाई कनेक्सन, सम्बन्ध निर्माण गर्ने मानिसहरू, के तपाईँ र हामीले यी कुरा गर्न सुहाउँछ? पटक्कै सुहाउँदैन। यो सबै कुराको कमजोरी कुरा के हो थाहा छ? अपरिपक्वताको चिन्ह हो। अनि तिनवटा कुरालाई याद गर्नुहोस्, जहिले म भन्ने गर्छु। पहिलो नम्बर प्रार्थनाको जीवन, दोस्रो नम्बर परमेश्वरको वचन अध्ययन गर्ने जीवन, तेस्रो नम्बर हो सङ्गतिमा रहने जीवन। मैले आज तपाईँहरूको बिचमा कसैलाई पनि काखा र पाखा गरेर बोलिराखेको छैन। म कुनै डिनोमिनेसनको व्यक्ति पनि होइन। एउटा बाइबल टिचर कुनै पनि डिनोमिनेसन हुँदैन। उसको डिनोमिनेसन भए पनि येशू मेरो डिनोमिनेसन हुनुहुन्छ, येशू मेरो सम्प्रदाय हुनुहुन्छ। आज संसारभरि विभिन्न सम्प्रदायले गर्दाखेरि ख्रीष्टको नाम समेत बदनाम भएको छ। त्यसैले येशूको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा हामीले येशूले दिनुहुने उद्धार र मुक्तिको बारेमा हामीले मानिसलाई बताउँछौँ। त्यही कारणले गर्दा त्यही कुरा सिकिराखेका छौँ प्रियहरू। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अब चौथो कुरा, अन्तर्विन्ती गर्ने, सिकाउने र आशिष दिने काम पनि हरेक परिवारमा पतिले गर्ने काम। अन्तर्विन्ती गर्ने, श्रीमती र छोराछोरीको लागि प्रार्थना गर्ने, परमेश्वरको जीवित वचनबाट सिकाउने र आशिष दिने। यद्यपि अरू केही नगरे पनि, तपाईँले बिहान नगर्नु भए पनि, बिहान व्यक्तिगत रूपमा गर्नु भने राति नसुत्नुभन्दा अगाडि तपाईँको परिवार मिलेर डिभोसन गर्नुपर्ने हुन्छ। पतिले निरन्तरमा पत्नी र छोराछोरीको दैनिक रूपमा अन्तर्विन्ती गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सिकाउनुपर्छ। एकचोटि दुईचोटि होइन, निरन्तर प्रार्थना गरिरहनुपर्छ। उसले मध्यस्थकर्ताको रूपमा पति र नानीहरूको बिचमा परमेश्वरको अगुवाईलाई खोज्नुपर्छ प्रियहरू। जब हामी परमेश्वरको अगुवालाई खोज्छौँ अनि परमेश्वरले आशिष दिन थाल्नुहुन्छ। यो कुरालाई तपाईँ र हामीले केवल जान्ने मात्रै होइन, सिक्ने मात्रै होइन। उदाहरणको लागि मेरो हातमा एउटा कुनै फल छ, त्यो फलको बारेमा जानकारी लिएर आउँदैन। उदाहरणको लागि यो परमेश्वरको वचनको बारेमा मलाई जानकारी भएर आउँदैन, मलाई अनुभव चाहिन्छ। मलाई परमेश्वरको आत्मामा चुर्लुम्म डुब्न पर्छ, परमेश्वरसँग मेरो कुराकानी हुनपर्छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराको अनुभव हरेक व्यक्तिलाई हुन अत्यन्त आवश्यक छ। यदि यो कुरा छैन भने प्रियहरू, तपाईँ र हामी चाहिँ खोक्रो मानिसहरू बन्न सक्छौँ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थकर्ताको रूपमा प्रार्थना चढाउन उहाँ सदैव जीवित हुनुहुन्छ। येशू ख्रीष्ट सदैव जीवित हुनुहुन्छ। हामी जीवित परमेश्वरलाई पाएका मानिसहरू हौँ। त्यही कारणले तपाईँ र मेरो जीवन अनुशासनहीन खालको हुँदैन। We are supposed to be a disciplined life. इसाईहरू अनुशासित बन्नपर्छ। हरेक कुरामा, लगाउने कुराहरूमा, खाने कुराहरूमा, पारिवारिक कुराहरूमा हामी साधारण मानिसहरू होइनौँ। पाँचौँ कुरा, प्रत्याभूति, सुरक्षा र पत्नीको प्रशंसा गर्ने। पत्नीको अवस्था के छ त्यो पनि बुझ्नुपर्छ। हरेक पत्नीले आफ्नो श्रीमान सुपरम्यान हो, यो मेरो लागि सुरक्षाको कडी हो, सुरक्षाको पिलर हो भन्ने कुरा चाहन्छ। र कहिलेकाहीँ स्वार्थको दृष्टिकोणले हेर्नु हुँदैन। पत्नीको ठिक कुरा, सत्य कुराको प्रशंसा गर्नुपर्छ। पत्नीको शारीरिक भावना त आवश्यकताहरूमा संवेदनशील बन्नुपर्छ प्रियहरू। अनि पवित्र आत्माको निर्देशन अनुसार अनि पत्नीलाई ढाडस वा सान्त्वना दिनुपर्छ, ताकि भावुकतामा होइन, भावनामा आएर होइन, तर सत्य सत्य कुराहरू बताउन अत्यन्त आवश्यक छ। र फेरि पनि यही पद एपिसी 5:25 अनुसार पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। हरेक पतिले हरेक पत्नीलाई, हरेक श्रीमानले हरेक श्रीमतीलाई कुनै पनि कन्डिसन बिना, विदाउट एनी कन्डिसन, कुनै पनि शर्त नराखिकन येशूले मण्डलीलाई जसरी निस्वार्थ प्रेम गर्नुभयो त्यसै गरी प्रेम गर्न अत्यन्त आवश्यक छ। पतिले आफ्नो पत्नीलाई उसँग भएका सबै असल गुणहरूको बारेमा प्रशंसा गर्नुपर्छ। प्रशंसा गर्दाखेरि झुटो तारिफ गरेर नि रुखको टुप्पोमा पुर्याएर फेरि झारेर थचार्ने भनेको होइन प्रिय। झुटो प्रशंसा गर्ने होइन, ठिक ठिक कुराहरूको प्रशंसा गर्ने र एकदमै महत्त्वपूर्ण छ। अब केही निर्देशनहरू छन्, पतिले पतिका लागि केही सुझावहरू छन्। पहिलो सुझाव सुरक्षा र सहायता, दोस्रो शारीरिक भिन्नतालाई थाहा गर्ने, तेस्रो सँगै भावनात्मक रूपमा पनि पत्नीको लागि वा साथी जस्तै बन्ने, अनि चौथो कुरा प्रेरणादायी बन्ने, इन्सपायरेसन, एउटा प्रेरणाको स्रोत बन्ने, अनि पाँचौँ कुरा हो आत्मसम्मान गराउने र हीनता भावलाई त्याग्ने। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यी कुराहरू तपाईँ र हामीले निरन्तर गरिरहनुपर्छ। हरेक पति, म आफैले पनि श्रीमती र घर परिवारको सुरक्षा र सहायता, शारीरिक भिन्नतालाई थाहा गर्ने, त्यो शारीरिक भिन्नतालाई थाहा गर्दै गर्दाखेरि श्रीमतीको कुराहरूलाई ध्यान दिएर सुन्ने, धेरै सुन्ने अनि थोरै बोल्ने। त्यही कारणले गर्दा सायद कतिजनाले भन्छन् हामीलाई दुईटा कान परमेश्वरले दिनुको कारण धेरै सुन्ने र एउटा मुख दिनुभएको छ थोरै बोल्ने, तर हामी धेरै बोली पठाउँछौँ अनि विवाद र समस्या हुन्छ। तपाईँलाई एउटा म राम्रो सल्लाह दिन चाहन्छु, यदि कुनै व्यक्तिले कुनै कुरा बोल्दैछ भने राम्रोसँग सुनेर जवाफ दिने बानी बसालौँ। जब हामी सुनेर जवाफ दिन्छौँ 50% समस्याहरू समाधान भएर जान्छ। यी महत्त्वपूर्ण केही सुझावहरू मैले तपाईँहरूलाई स्क्रिनमा राखेँ। निचोडको रूपमा आउँदै गर्दै गर्दाखेरि एक असल पतिको रूपमा पत्नीलाई प्रेम गर्छ, एपिसी 5:25, पत्नीलाई बुझ्छ, पहिलो पत्रुस 3:7, पत्नीलाई अगुवाई गर्छ, एपिसी 5:23, पत्नीको आवश्यकतालाई पुरा गर्ने गर्छ, एपिसी 5:29, आदरणीय जीवन जिउँछ, एपिसी, यो एपिसी होइन, यो हिब्रू 13:4 पद हो, आदरणीय जीवन जिउँछ। तपाईँहरूले सच्याउन सक्नुहुन्छ। यो चाहिँ एपिसी 13:4 होइन, हिब्रू 13:4 पद हो। अब म स्क्रिन सेयरलाई अन्त गरेँ। म तपाईँहरूको बिचमा केही महत्त्वपूर्ण कुराहरू बताएर अन्त गर्न चाहन्छु। कृपया म तपाईँहरूसँग क्षमा चाहन्छु, तपाईँहरू जो जो बिचमा जोडिन चाहनुभयो, I am so sorry, मैले तपाईँहरू कसैलाई एडमिट गर्न सकेको छुइनँ। म त्यो एडमिट गर्ने कामतिर लाग्यो भने मेरो वचन चाहिँ के हुन्छ, तपाईँहरूले केही पनि बुझ्नुहुन्न। सायद के कारणले हो तपाईँहरू कतिजना बिचमा आउने जाने आउने जाने। म तपाईँहरूलाई बिन्ती गर्छु, कडा भल्यो बोल्यो भनेर नभन्नुहोस्। यदि तपाईँहरू मैले सिकाउँदै गरेको क्लासमा सुरुदेखि जोडिनु भयो, जोडिनु राम्रो हो। यदि जोडिनु भएन भने सरी, नजोडिनुहोस् भन्छु। किन तपाईँहरू आधा टुक्रा सिक्नुहुन्छ, अर्कोलाई सिकाउँदा आधा आधा गर्दै गर्दाखेरि little knowledge is dangerous thing. सायद तपाईँहरूलाई कतिजनालाई कडा पनि लाग्न सक्छ, कस्तो सरले बोल्नु भएको। Christian life is a discipline, अनुशासित जीवन। फुत्त आउने फुत्त जाने, फुत्त आउने फुत्त जाने। यहाँनिर दिदी निरु दिदीलाई हैरान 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 हैरान, किनकि ट्याट्यार टुटु ट्याट्यार टुटु हुन त यो सञ्जालै त्यस्तो छ। तर प्रियहरू, म तपाईँहरू सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले जीवनमा धेरै कुराहरू यदि हामी सिक्यौँ भने हामीले हाम्रो पुस्तालाई निर्माण गर्न सक्छौँ। यो जुममा अलिकति मैले पनि धेरै कोसिस गरेँ, तर यसको चाहिँ को-होस्ट बनाउन एकदमै गाह्रो भयो, किनकि क्लाउडमा रहेछ, जिमेलमा भएको भए मैले को-होस्ट दुई तिनजनालाई बनाउन मिल्थ्यो। मैले ट्राई पनि गरेँ, असफल भएँ।
तर तपाईँहरू बिचमा आउने फेरि जाने, आउने जाने, नेटको प्रब्लमले पनि हुनसक्छ। अनि जे भए तापनि घरको एउटा पतिको जिम्मेवारी धेरै छ प्रिय। अब निचोडमा 1 मिनट 2 मिनटमा म सकाउँदैछु, किनकि आज ढिलो भयो। र तपाईँहरू जतिजना यहाँ जोडिनु भएको छ, म लगायत 19 जना, मैले सिकाउँदाखेरिको क्लासमा मात्रै होइन प्रियहरू, अरू समय पनि मेरो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध छ। हामी सबै परमेश्वरका असल छोराछोरीहरू हौँ। परमेश्वरको वचन सिक्ने भन्दा उत्तम कुरा केही पनि छैन, किनकि परमेश्वरको वचनले जीवन दिन्छ। यो व्यस्त भयो, ऊ भयो, ऊ भयो, नो एनी बहाना छैन। हामीसँग आज धेरै बहानाहरू छन्, तर म तपाईँलाई बिन्ती गर्छु, अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचनभन्दा उत्तम आत्मिकी खाना केही पनि छैन। शारीरिक खाना आफ्नो ठाउँमा छ, तर परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। म तपाईँहरूलाई सबैजनालाई सम्मान गर्छु, आदर गर्छु, प्रेम गर्छु, तर चाहिँ मेरो चाहिँ सिधा सिधा बोल्ने बानी छ। यदि त्यो बोलेन भने भोलि पर्सि तिमी उफ्रेर के गर्यौ, तिमी जतिसुकै उफ्रेर जतिसुकै व्याख्या गर्यो भने पनि तिम्रो हिस्सा आगो र गन्धकको कुण्डमा। र एउटा रहस्य बताइहालौँ, हामी शिक्षा दिनेहरूको न्याय दोब्बर हुनेछ प्रियहरू। त्यही कारणले गर्दा जे बोल्नु पर्ने हो त्यही बोल्नुपर्छ। त्योभन्दा बढी म अलि बेग्लै टाइपको व्यक्ति छु। त्यही कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। धेरैजना मण्डलीको सेवक सेविकाहरू यहाँनिर हुनुहुन्छ अनि हामी परमेश्वरसँग यही बिन्ती गरौँ, मानिसलाई खुसी पार्नको लागि परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो नपारेको होस्। प्रियहरू, जब यदि मानिसलाई खुसी पार्नको लागि परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो पार्यो भने त्योभन्दा खतरनाक कुरा केही पनि। त्यसले गर्दा के जन्माउँछ थाहा छ? एउटा कुरा विद्रोही व्यक्ति जन्माउँछ, अर्को कुरा झुटो शिक्षकहरू जन्माउँछ। त्यही कारणले आज पतिको महत्त्वपूर्ण भूमिका हेर्नुहोस् है। पहिलो कुरा विदाउट एनी कन्डिसन पत्नीलाई प्रेम गर्ने, कुनै पनि कन्डिसन शर्त नराखिकन तपाईँको परिवारमा श्रीमान श्रीमतीसँग भएको जे जति भौतिक धन सम्पत्ति सबै तपाईँहरूकै लागि हो, तेरो मेरो भन्नु हुँदैन। प्रभुलाई विश्वास गर्ने। किन थाहा छ? यी सबै हाम्रो लागि उपयोग गर्न, यो सबै परमेश्वरको, पृथ्वी र त्यसमा भएका जे जति कुरा सबै परमेश्वरकै हुन्। परमेश्वरले तपाईँ र मलाई उपभोग गर्नको लागि दिनुभएको, हाम्रो केही पनि होइन। त्यसको साथसाथै दोस्रो कुरा चाहिँ पति घर परिवारको अगुवा, उसले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र आत्मिक रूपमा शिक्षा दिनुपर्छ। तेस्रो कुरा कुनै पनि झुटो कुराहरू ल्याउनु हुँदैन, सत्य सत्य कुरा आफ्नो पत्नीलाई बताउनुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी यो समय तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। आज कतिवटा परिवारमा पतिले आफ्नो भूमिकालाई थाहा नगरेको कारण धेरै परिवारहरू प्रभु बिग्रेका छन्, धराशायी भएका छन् धेरै परिवारहरू। अनि प्रभु आज दुष्टको चपेटामा परेका छन्। प्रभु हामी तपाईँसँग क्षमा माग्छौँ, तपाईँले हामीलाई क्षमा गर्नुहोस्। तपाईँको वेदीमा हामी आउँदछौँ, यो समय तपाईँको चरणमा आउँदछौँ। जसरी मेरो दिदी लगायत जसरी टिमले निरन्तर रूपमा सङ्गति गरिराख्नु भएको छ, आफ्नो छोराछोरीहरूमाथि तपाईँले निगाह र कृपा गर्नुहोस् प्रभु। र हामी जतिजना यहाँनिर छोरा व्यक्ति मानिसहरू छौँ, जतिजना श्रीमानहरू छौँ, पतिहरू छौँ, पतिहरूले पनि यो कुरालाई याद गर्न सकेको होस्, थाहा गर्न सकेको होस्। हे प्रभु, हामी बिन्ती गर्छौँ, पुकारा गर्छौँ, आफ्नो भूमिका र कर्तव्यलाई कहिले पनि नबिर्सेको होस्। श्रीमतीको लागि र छोराछोरीको लागि घरलाई कुन प्रकारले आत्मिक रूपमा अगाडि बढाउनु पर्ने हो, कसरी डोर्याउनु पर्ने हो प्रभु, आफ्ना छोराछोरीहरूमाथि तपाईँ परमेश्वरले निगाह र कृपा गर्नुहोस्। यो सङ्गतिमा तपाईँ प्रभुको शक्तिशाली महिमाको काम हुन सकोस्। कतिपय अवस्थाहरूमा यो टेक्नोलोजीलाई हामीले जान्न सकेका छैनौँ, हामीलाई सिक्नको लागि, बुझ्नको लागि तपाईँले सहायता र मद्दत गर्नुहोस्। आगामी दिनहरूमा जसरी निरन्तर रूपमा हामी सिक्दै जानेछौँ प्रभु, आउँदो हप्ता घर परिवारमा पत्नीको भूमिका के हो भन्ने बारेमा हामी सिक्नेछौँ प्रभु। सबै कुराहरू असल प्रकारले सिकेर अनि हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो घर परिवार र मण्डली परिवारमा अनि प्रभु लागू गर्नको लागि हामीलाई सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुरा येशू प्रभुको नाउँमा, आमेन।